पर्छ दाइ आज।
के भन्नुभयो हजुरले? के भन्नुभयो दाइ? दाजु तपाईँ पुरा हाँसिरहनु भएको छ त, किनकि यो हाँसोमा राज छ, राज राज राज, किनकि उहाँको वाइफ आउँदै हुनुहुन्छ, हो कि भन्नु त?
दाइलाई सोध्नु।
जय हो सबैको है। हामी एयरपोर्टमा छौँ, उहाँको वाइफ आउँदै हुनुहुन्छ, अब उहाँको वाइफ लिन जान्छौँ हामी, हो कि भन्नु त? पारा हुरुर। Hi guys, we are now airport. चेलीहरू आइपुग्नु भएको छ, तिनजना चेलीहरू।
होइन,
कस्तो भयो तपाईँ यात्रा कस्तो भयो? यात्रा प्लेनमा खाना दिए तपाईँहरूलाई?
यात्रा एकदम राम्रो भयो। खाना दिएको थिएँ है,
दियो हो र?
हामी चाहिँ हिजो खाएको, प्लेनमा चाहिँ टन्नै खाएर आएको। यस्तो मिठो दिएको थियो
नेपालमा आइपुग्नु भएको छ, कति खुसी हुनुहुन्छ?
एकदमै खुसी
एकदम ह्याप्पी छौँ हामी त, एकदम ह्याप्पी एकदम
खुसी हुनुहुन्छ? ल अब खुसी हुनुपर्छ है।
ह्याप्पी, हामी
एकदम
ए त ओहो तपाईँ ल ल ल ल ल ल बल्ल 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 ल देखेन है।
एकदम खुसी छौँ है हामी, धेरै।
हुरुर पारा ल त
धेरै धेरै धन्यवाद, धेरै पूर्व दाईलाई धेरै धन्यवाद।
ल ओके ल ल ल ल ल Okay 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 okay.
म त हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आउँछ दलालहरू आउँछ र के भन्छ, अब
आमा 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 कुवेतबाट फाइनल नेपाल आइपुग्यो अवस्था, हाँसेर जोड छ, खुसी भएर रे हो, खुसी भएको
खुसी एकदम ह्याप्पी हो हामी त, एकदम
खुसी नै छ
कति
ह्याप्पी।
मेरो त त्यो प्लेनभित्र हुँदासम्म पनि यो साँसै रोकिए जस्तो भएको थियो कि,
कति खुसी? किन किन?
ऐ ऐ ऐ भएर के
कतिखेर झारम झैँ भएको के तल त्यस्तो आत्तिएर के।
आमा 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 अहिले पुरो खुसी।
अहिले त ह्याप्पी छौँ हामी त, एकदम एकदम खुसी छौँ हामी अहिले त।
एक राउन्ड नाच्नु न त खुसीको उपलक्ष्यमा। एक
नेपालमा पनि आइपुग्दैन होला जस्तो लाग्छ मलाई
मेरो त घुम्नु हुँदैन क्या खुट्टाले गर्दा, खुट्टाले गर्दा
घुम्नु हुँदैन। ल फाइनली चेलीहरू आइपुगेको छ, खुसी लाग्यो होइन। ल अरू चेलीहरू कोही नपरुन् कोही नफसुन् होइन। कोभिडको ठाउँमा धेरै गाह्रो हुन्छ होइन, धेरै गाह्रो हुन्छ हुन्छ।
धेरै गाह्रो, धेरै गाह्रो।
ल आउनुहोस् आउनु, उता उता आउनुहोस्, ल आउनु आउनुहोस्, यता आउनुहोस् आउनुहोस् आउनुहोस्। ओ
विदेशबाट आउने चेलीहरू
विदेशबाट आउने चेलीहरूको
एउटा कुवेतीको घरमा गयो त्यही सामान छोडिन्छ, अर्कोमा गयो त्यही छोडिन्छ।
तपाईँहरूलाई एजेन्टहरूले कसैले मोबाइल रिमुभ गरेको छ, रिसेट गरेको छ?
मेरो त केही छैन भनेको, सबै
सबै रिमुभ भन्थ्यो
मेरो
फोहोरीले त झार।
तपाईँको?
त गरेको छैन, मलाई चाहिँ पुरा हप्काउँदै थियो अघि बिहान,
ए तपाईँको मोबाइल
यहाँको एजेन्टले छैन,
पैसा दिनुपर्ने अरे अब।
रिमुभ गरेको छैन?
मेरो त एउटा सबै फालिदियो दाइ, जुन दाइसित बोलिरहेको जिरो बनाइदिएको एउटा चाहिँ
तपाईँ पुरै जिरो। ल ल ठिक छ, ल ल ल जसो तसो हाम्रो चेली नेपाल फर्काइदिनु भयो, त्यो ठुलो कुरो हो। मोबाइल रिमुभ गर्ने दलहरूलाई मुर्दाबाद।
यहाँ नेपालमा झिँगाएर आगो लगाउनु
ल आउनुहोस् आउनुहोस्। ल
यहाँ आएको एजेन्टले चाहिँ अघि फोन गरेर मलाई पैसा कहिले दिने भनेर पुरा थर्काइराखेको थिएँ।
कति दुखिरहेको छ तपाईँ खुट्टा?
धेरै दुखेको छ मेरो,
धेरै दुखिरहेको छ? भित्र फ्र्याक्चर भएको छैन नि, के त भएको छैन नि?
होइन भित्र मासु च्यातिएको छ।
मासु च्यातेको छ। तपाईँ प्रब्लम यो मात्रै भएर फर्किनु भएको हो?
म त यही हो प्रब्लम।
त्यो धेरै काम गरेर यो भएको कि काममा चिप्लिएर लडेर?
अनि होइन यस्तो समस्या भनेको खुट्टाको पनि भइदियो र त्यो कुवेतीको पनि पीडा भयो क्या, हामीले खानै पाउँदैन भने त्यहाँ काम गरेर किन बस्ने, पीडामाथि पीडा, हामी
पीडामाथि पीडा।
नपाउने, सुत्न नपाउने, 18 घन्टा काम गर्नुपर्ने।
खानै पाउँदैन, हामी आनन्दले हामीलाई अब रेस्ट दिँदैन, टाइम दिँदैन भने उसलाई कामै मात्रै प्यारो रहेछ भने हामी आफ्नै देश फर्किने नि, फर्केको।
18 घन्टामा थोरै हो आमा, त्यही भएर फर्किनु भयो। पारा हुरहुर यो त हाँसी हेर फेरि।